थाक्रे गाउपालिका वडा नम्बर ८ मा बृहत खानेपानी एक घर एक धारो को ७५,००० लिटर पानी अटाउने ट्याङ्कीको शिलान्यास गरिएको छ। महाङ्काल, कोर्थोक, अमले, अधिकारी गाउँ, बेशी गाउँ, बडरे एक घर एक धारो अन्तर्गत २४० घर धुरीले प्रयोग गर्ने खानेपानीको ७५,००० लिटर पानी अटाउने ट्याङ्कीको एक कार्यक्रमबीच गाउँपालिका अध्यक्ष रामकुमार आचार्यले शिलान्यास गर्नुभएको छ। सो अवसरमा बोल्दै गाउँपालिका अध्यक्ष आचार्यले यो ट्याङ्की आजको मितिसम्म थाक्रेको सबैभन्दा ठूलो भएकाले यसलाई नमुना बनाउन पनि आग्रह गर्नुभयो। त्यसैले यो आयोजनाको काम गर्न अपुग पैसा पालिकाले व्यवस्था गर्ने पनि कार्यक्रममा बताउनु भएको छ। केही दिनअघि मेघनाथ सुवेदीको अध्यक्षतामा ७ सदस्यीय उपभोक्ता समिति गठन गरी उक्त योजना अघि बढाइएको थियो। सहकारीमा आधुनिक लेखा प्रणालीमा सफ्टवेयर अभिमुखीकरण कार्यक्रम आज धादिङ बेसीमा सञ्चालन गरिएको छ। नेपस्कुनको आयोजनामा भएको कार्यक्रममा सफ्टवेयर सञ्चालन, सफ्टवेयरमा आउने समस्या र समाधानका उपायको बारेमा जानकारी गराइएको थियो। कार्यक्रममा नेपस्कुनका सूचना अधिकृत राजन सुवेदी र सहकारीका व्यवस्थापकीय लेखापालहरूको सहभागिता रहेको थियो। धादिङको गल्छी गाउँपालिका वडा नम्बर १ डुम्रीचौरमा जन्मिएर 30 वर्षदेखि बेलायत बस्दै आएका नेपाली व्यवसायी उत्तम नेपालले आफ्नो जन्मस्थानमा करिब 3 करोड नेपाली रुपैयाँ लगानीमा सुविधा सम्पन्न विद्यालय भवन निर्माण गरिदिनु भएको छ। बेलायतमा सन् 1991 देखि व्यवसाय गरिरहनुभएका व्यवसायी नेपालले आफ्नो जन्मथलो धादिङको गल्छी गाउँपालिका वडा नम्बर 1 डुम्रीचौर स्थित सरस्वती माध्यमिक विद्यालयका लागि नयाँ भवन निर्माण गरिदिनु भएको छ। 16 रोपनी क्षेत्रफलमा फैलिएको जग्गामा 500 विद्यार्थी पढाउन मिल्ने भवन निर्माण सम्पन्न गरेको जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पूर्ण प्रसाद खतिवड़ाले जानकारी दिनुभयो। विद्यालयमा हाल 380 विद्यार्थी अध्ययनरत छन्। 2072को भूकम्पले क्षतिग्रस्त भएको विद्यालयमा केही गर्नुपर्छ भनेर आफूले सहयोग गरेको सहयोगी उत्तम नेपालको भनाइ छ। धादिङको थाक्रे गाउँपालिकामा प्राङ्गारिक खेती सम्बन्धी 3 दिने तालिम सञ्चालन भएको छ। गाउँपालिकाको सञ्चालन भएको तालिममा गाउँपालिका अन्तर्गतका 11 वडाका 3-3 जना कृषकहरूको सहभागिता रहेको छ। थाक्रे गाउँपालिका कृषि विकास शाखाका प्रमुख सौगातचङ थापा, राजेन्द्र रूपाखेती, टीकामाया राणा मगरले सहभागी किसानहरूलाई प्राङ्गारिक खेती सम्बन्धी तालिम दिनुभएको छ। बलात्कारको आरोपमा फरार रहेका एकजनालाई नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। धादिङको गजुरी गाउँपालिका घर भएका हरिकृष्ण भनिने हेमन्त सिंह बस्नेतलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विमानस्थलबाट पक्राउ गरेको हो। सीआईबीका प्रवक्ता बेलबहादुर पाण्डेका अनुसार गएको जेठ 14 गते गजुरीको बस्नेत गाउँमा बाटो खन्ने क्रममा एक्साभेटर चालक समेत रहेका हेमनले स्थानीय 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोप लागेको छ। ढोका फोरेर कोठामा प्रवेश गरी किशोरीलाई जबरजस्ती गरेको आरोपमा कारबाहीको माग गर्दै प्रहरीमा उजुरी परेपछि बस्नेत फरार भएका थिए। घटनापछि बस्नेत केही समय भारतका विभिन्न ठाउँमा लुकेर बसेको र बुधबार वैदेशिक रोजगारीको सिलसिलामा कुवेत जान लागेको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका हुन्। विमानस्थलबाट नियन्त्रणपछि उनलाई आवश्यक कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय धादिङ ल्याइएको छ।